फबियोला 33औं अध्याय, पिताको गहिरो जालमा। यता जेलको अन्ध्यारो कोठामा आग्नेस र फबियोला बात गरिरहेका थिए। उता कोर्भिनुस एउटा विशाल सुसज्जित कोठामा बसी आफ्नो पिता तेर्तुलुससित एउटा महत्त्वपूर्ण कुरा गरिरहेको थियो। फबियोला र आग्नेसको विषयमा नै कुरा चलिरहेको थियो। कोर्भिनुसले भन्यो, पिताज्यू, आफ्राले ठिकै भन्थे, फबियोलालाई चाहनेहरूले वास्तवमा फबियोलालाई प्रेम गर्दैनन्, तर उसको धन हात पार्नुलाई मात्र उसित विवाह गर्न चाहन्छन्। फबियोलाले पनि यो बात राम्ररी जान्दछे, त्यसै कारण होला सबलाई मुखभरिको जवाब दिँदै पठाउँछे। तेर्तुलुस बडो चलाक अफिसर थियो। अरूलाई जालमा फसाउनु उसलाई खुब आउँथ्यो। अलिक सोचेपछि उसले भन्यो, त सुर्ता नगर छोरा, म तँलाई एउटा अचुक उपाय बताउनेछु। अन्त फेरि हेर्लास् कसरी फबियोला जालमा फस्छे। मूर्ख कोर्भिनुसको हृदय आनन्दले उफ्रियो। निर्लजतापूर्वक उसले भन्यो, पिताज्यू, चाँडो बताउनुहोस् न। पैसाको ठुलो पोका लिएर भोलि नै त उसकोमा जा। पोका सँगसँगै आफ्नो इच्छा पनि प्रकट गर। उसले आजसम्म त्यस्तो त्यागी प्रेमी कहिले पाएकी छैन। पिताबाट उपाय सुन्न साथ कोर्भिनुसको आशा उमङ्ग निराशामा बदलियो। सुस्केर हाल्दै उसले भन्यो, पिताज्यू, यदि पासमा पोका भएदेखि यसरी कहाँ म तडपिरहने थिएँ। कोर्भिनुस, त निराश नहो, पैसाको बन्दोबस्त म गर्छु। कसरी? जिज्ञासापूर्वक कोर्भिनुसले सोध्यो। देवाधिदेव सम्राटको अघि भोलि आग्नेसले बयान दिन्छे अनि मलाई विश्वास छ बयान सुन्न साथ सम्राटले उसलाई मृत्युदण्ड दिनेछन्। ऊ मर्न साथ उसको अथाह धन सम्पत्तिको प्रश्न उठ्नेछ। फुल्भियसले आग्नेसलाई पक्रिएको हो, यसकारण कानुन अनुसार आग्नेसको धन फुल्भियसले पाउनुपर्छ। तर त जान्दछस्, सम्राट भित्रभित्रै फुल्भियसदेखि अप्रसन्न छन्। त्यसकारण हुन सक्छ आग्नेसको धन फुल्भियसले नपाएर सरकारी बन्ला, तर त्यसले हामीलाई के फाइदा? यसकारण मैले एउटा उपाय निकालेको छु। सफल भयो भने जति धन चाहन्छ सब पाइन्छ अनि फबियोला चुट्कीमै तेरो हुनेछ। पिताज्यू, कस्तो उपाय बताउनुहोस् न, बडो उत्सुकता साथ कोर्भिनुसले सोध्यो। अलिक बिस्तारो तेर्तुलुसले भन्यो, आग्नेसको धनमा मैले आँखा गाडिराखेको छु, तर सम्राटलाई माग्नु मलाई डर लाग्छ। त्यसकारण एउटा उपाय सोचेको छु। आग्नेसलाई मृत्युदण्डको हुकुम मिल्ने साथ म एउटा सरकारी आज्ञापत्र तयार पारेर सम्राटकोमा लान्छु। त्यसमा म लेख्छु, आग्नेस क्रिस्चियन थिए। शाही जासुस फुल्भियसले उसलाई पक्र्यो अनि देवाधिदेव सम्राटले उसलाई राजद्रोहीको अपराधमा मृत्युदण्ड दिनुभयो। उसको सारा धन सम्पत्ति देवाधिदेव सम्राटले उसकी दिदी फबियोलालाई दिनुहुँदैछ, किनभने फबियोला सम्राट भक्त छिन् औ देवताहरूको विधिपूर्वक पूजा गर्छिन्। यो आज्ञापत्र सुनाएपछि सम्राटलाई भन्छु कि आग्नेसको अथाह धन फुल्भियस जस्तो अविश्वासी औ चलाक मान्छेलाई दिनु राम्रो होइन। राज्यभक्त फबियसकी पुत्री फबियोला आग्नेसकी दिदी हुन् औ तपाईँको भक्ति गर्दछे। यसकारण आग्नेसको धन फबियोलालाई नै दिनुपर्छ। यसो गर्दा तपाईँका मूर्तिपूजक प्रजाहरू पनि प्रसन्न हुनेछन्। सम्राट त पहिलादेखि नै फुल्भियसदेखि नाराज हुनुहुन्छ। यसकारण मलाई पूर्ण विश्वास छ कि खुसी साथ उनले आज्ञापत्रमा सही गर्नुहुनेछ। खालि उनको हस्ताक्षर चाहिएको छ। सम्राटले सही गर्ने साथ म सिधै घर आउँछु, त तयारी भएर बस्नु। आज्ञापत्र लिएर फबियोलाको घरमा जा अनि यो दिएर तेरो इच्छा प्रकट गर। अवश्य फबियोलाले तँलाई स्वीकार गर्छे। फबियोलासित तेरो विवाह हुने साथ यो घरको अनुहार बदलिनेछ। कोर्भिनुसको आनन्दको सीमा रहेन। पिताको हात चुम्दै उसले भन्यो, पिताज्यू, तपाईँ साँच्चै बुद्धिमान हुनुहुन्छ। भोलि तपाईँको कोर्भिनुस करोडपति हुनेछ। औ यति भनी ऊ आनन्दले उफ्रँदै आफ्नो कोठातिर लाग्यो। अब फुल्भियसको हाल सुन्नुहोस्। आग्नेसलाई जेलमा थुनेर ऊ सिधा घर पुग्यो। युरोतस कहीँ बाहिर गएको थियो, यसकारण ऊ एउटा कुर्सीमा बसी दुवै हात टाउकोमा राखी के के सोच्न थाल्यो। प्राय 8 बजिसकेको थियो। युरोतस घर फर्क्यो। फुलबिउस आज आफ्नो अपूर्व सफलतामा खुब खुसी होला भन्ने उसको धारणा थियो। यसै कारण फर्कँदा बजारबाट उसले मिठाईहरू पनि किनेर ल्याए। खुसीले सुसुली मार्दै ऊ घरभित्र पस्यो। फुलबिउसलाई चिन्तामा मग्न भई बसेको देख्दा उसको आश्चर्यको ठेगाना रहेन। छेउमा गएर उसले भन्यो, के भयो फुलबिउस, आग्नेसलाई त थुनेर आयो होइन? ज्यू काका, थुनेर त आएको छु, तर के? तर उसलाई थुनेर पनि उसको आत्मा अझ पनि हावा झैँ स्वतन्त्र छ। अलिकति किच्च हाँस्दै युरोतसले भन्यो, आत्मा त एक मिनटमा सिधा भइहाल्छ, पोडीहरूको कोराले ठिक पारिहाल्छ। फुलबिउस चुप लागि घोप्टो परी बसिरह्यो। युरोतसले बजारबाट ल्याएको मिठाईहरू राख्दै सोध्यो, अब त्यसको मृत्युदण्ड त निश्चित छ होइन? अँ, मेरो ख्यालमा मृत्युदण्ड त निश्चित छ, र उसको धनको बात त्यो त सम्राटमाथि निर्भर छ। हेऱ्यौ उनले के हुकुम दिनुहुन्छ। तर युरोतस, मलाई त घोर आत्मग्लानि अनुभव भइरहेको छ। व्यर्थमा मैले एउटी यति सुन्दरी, यति निर्दोष बालिकाको प्राण लिएँ। उसको हृदयमा चल्दै गरेको आँधी बुझेर युरोतसले भन्यो, फुलबिउस, व्यर्थको यस्तो सोच विचारले केही लाभ हुँदैन। आग्नेस जेलमा पुगिसकेकी छ। भोलि बिहानै उसले मृत्युदण्ड पाउनेछ। यसकारण अब दया, प्रेम औ सच्चाइको बात सोचेर केही हुँदैन। जे हुनु छ हुनु देऊ। याद छ, भोलि त्यो घटना भएको पुरा एक वर्ष हुन्छ। बितेको त्यो घटनाको याद आउन साथ फुलबिउस लाजले रातो भयो। वृद्ध युरोतस फेरि भन्न थाल्यो, मलाई पुरा विश्वास छ कि आग्नेसलाई पक्रिएको खण्डमा उसको धन तिमीले नै पाउनेछौ, तर त्यसको पछि के गर्ने? सबै बेची भाग्नुपर्छ होला। अनि यदि सम्राटले तिमीलाई आग्नेसको धन दिएन भने? यो सर्वथा असम्भव छ। मैले उसलाई पक्रेको हुँ, उसको धन सम्पत्ति मैले नै पाउनुपर्छ। गम्भीर भई युरोतसले सोध्यो, म भन्दैछु कोही किसिमले पाइएन भने तब त हामी ठुलो आपतमा पर्छौँ। तिमी जान्दछौ, मानिसहरूदेखि हजारौँ रुपियाँ सापटी लिइसकेका छौ। कति दिनदेखि टार्दै आएको छु। यदि यसपालि पनि ऋण तिर्न सकिन भने त तिनीहरूले मलाई लुच्छी लुच्छी मार्नेछन्। कतै आग्नेसको धन पाइन भने त भोलि नै भाग्नुपर्छ, त्यही पनि लुकी लुकी। फुलबिउस अत्तालिसकेको थियो। वृद्ध युरोतसले आश्वासन दिँदै भन्यो, चिन्ता नगर, मलाई पुरा विश्वास छ आग्नेसको धन तिमीले पाउनेछौ, तर हेर फेरि दया धर्मतिर नलाग्नु नि है। 33औं अध्यायको समाप्ति।